राजा र हिन्दू राष्ट्र चाहने परिवर्तनकारी शक्तिहरूको अबको तयारी र योजना के छ? कुनै पनि हालतमा राजा फर्किन दिँदैनौँ, संविधान र व्यवस्था मान्नै पर्छ नत्र छोडिन्न भन्ने राज्यको चुनौतीलाई परिवर्तनकारी शक्तिहरूले कसरी चिरेर अगाडि बढ्दैछन्? दुर्गा प्रसाई इन्डियामा के गर्दैछन्? मुलुकको अबको परिस्थिति के हो? राजा फर्किने बाटो कुन हो? यी विषयहरूको आज म सूक्ष्म र मिहिन ढङ्गबाट कुराकानी गर्दैछु वरिष्ठ पत्रकार, लेखक, राजनीतिक विश्लेषक सूर्य नेपालसँग। नेपाल सर, स्वागत छ हजुरलाई।
धन्यवाद, नमस्कार।
राजा ज्ञानेन्द्र शाहलाई कारबाही गर्छौँ, 15 गतेको घटनामा उनले उन्मुक्ति पाउँदैनन्, उन्मुक्ति दिन मिल्दैन। दलहरूको त्यो प्रकारको तयारी प्रधानमन्त्री केपी शर्मा ओलीले पनि त्यही भन्नुभएको छ। जो 15 गतेको घटना घट्यो नि, त्यो घटनापछि ज्ञानेन्द्र शाह सकिए, अब राजा फर्किने बाटो बन्द भयो, राजावादीहरूले आन्दोलन गर्न जानेनन्, ज्ञानेन्द्र शाहलाई फसाए, त्यसो भनिरहेका छन्। यो 15 गतेको घटनापछि राजनीति कुन बाटोमा मोडियो? अबको खेल के हो? साँच्चै अब राजाको बाटो सकिएको हो? दलहरूले, प्रधानमन्त्रीले कारबाही गर्न नै खोज्या हुन्, के हो?
अनि यो वास्तवमा गत चैत 15 गते संयुक्त सङ्घर्ष समितिको नामबाट तीनकुनेमा आन्दोलनको घोषणा गरियो। त्यसका अध्यक्ष नवराज सुवेदी हुनुहुन्थ्यो। तर के त भने त्यो 15 गतेको कार्यक्रमको आन्दोलनको प्रमुख चाहिँ दुर्गा प्रसाईलाई तोकेको थियो र जिल्ला प्रशासन कार्यालयले तीनकुनेमा संयुक्त सङ्घर्ष समितिलाई जुलुस प्रदर्शन गर्न इजाजत दिएको परिस्थिति थियो। त्यो मेसोमा तपाईँको के त भन्दाखेरि चारैतिरबाट, चारै दिशाबाट राजसंस्था पुनर्स्थापना सङ्घर्ष समितिको आह्वानमा राजालाई राजगद्दीमा राख्ने हिसाब किताबको अभिमत लिएर जनताहरू चारै दिशाबाट उर्लने क्रम जारी भयो र झुन्ड झुन्ड रूपमा यसरी आउने क्रममा तपाईँको के त भन्दा लाखौँ जनताहरूको त्यहाँ चाहिँ तीनकुनेमा प्रदर्शन, राष्ट्रिय झन्डासहित प्रदर्शन हुँदै थियो। त्यो मेसोमा के भयो त भन्दा यता कोटेश्वर तपाईँको भक्तपुरबाट आउने आन्दोलनकारीहरूलाई जडीबुटीमा छेकेर त्यहाँ जाने मतलब के त नियन्त्रण गरियो। यता जाने मतलब के त भन्दाखेरि कलङ्कीमा छेकेर नियन्त्रण गरियो। यसरी नियन्त्रण गर्ने, आन्दोलनकारीहरूलाई नियन्त्रण गर्ने क्रममा के भयो भन्दा त्यो शान्तिपूर्ण तपाईँको प्रदर्शनलाई कुचल्नको लागि जाने सरकारले भरमग्दुर प्रयत्न गर्यो। त्यो प्रयत्न गर्नुको अर्थ के देखियो भन्दा राजाको नेपाल काठमाडौँ पोखरा भ्रमणबाट काठमाडौँ आउँदाको जुन चाहिँ स्वागत यात्रा थियो, स्वागतमा जनताको प्रदर्शन थियो, त्यो प्रदर्शनलाई देखेर सरकार आत्तिएको थियो। अब यो 15 गते पनि विशाल जुलुस हुनेछ भनेर त्यसलाई कुचल्नका लागि चाहिँ नेपाल सरकारको तर्फबाट एउटा चाहिँ प्रोग्राम गरिएको रहेछ। त्यसमा तपाईँको के त भन्दा तीनकुनेमा जहाँ जाने मलाई स्टेज बनाउन इजाजत स्थानीय सरकारले दिएको थियो, त्यहाँ जाने मलाई के त भन्दाखेरि कार्यक्रम सुरु नहुँदै लगभग मिन भवनदेखि कोटेश्वर चाहिँ मलाई ओह्रालोसम्म त्यो सबै बाटो जाने जाम थियो भने यता अन्नपूर्ण टावरबाट यो सबै जाम थियो। तीनकुने चौरमा प्राय मानिसहरू टन्न भरिएका थिए। त्यो अवस्थामा 81 कार्यक्रम सुरु भएको थिएन, 81 चाहिँ मलाई तपाईँको एउटा घरबाट तपाईँको टिआर ग्यास चाहिँ बाटामा फ्याँकियो। टिआर ग्यास बाटामा फ्याँकिएपछि तपाईँको के त भन्दाखेरि त्यो केही छिन पछाडि अर्को फ्याँक्यो, अर्को फ्याँक्यो, एवं रीतिले फ्याँक्दै फ्याँक्दै गएर कार्यक्रम स्थल जहाँ जाने मलाई इजाजत दिएको थियो र स्टेजमा तपाईँको के त भन्दा टिआर ग्यास फ्याँकियो। जबकि कार्यक्रम सुरु गर्न भनेर राष्ट्रिय गान आह्वान गरिएको थियो, राष्ट्रिय गान गाउँदा गाउँदै टिआर ग्यास त्यहाँ भट्टै आयो र त्यहाँ मान्छेहरू चाहिँ राष्ट्रिय गान आँखा चिम्लेर यसरी राष्ट्रिय गान गरिरहेको अवस्थामा तपाईँको बाध्यतावश के त भन्दा त्यो गान गर्न पाएन, राष्ट्रिय गान त्यो समूहले गर्न पाएन, त्यो कार्यक्रमले गर्न पाएन र सरकारको तर्फबाट टिआरएस ग्यास चाहिँ फ्याँकिएको अथवा प्रहरीले फ्याँकेको कुरा हुन्छ। किनभने आन्दोलनकारीसँग त टिआर ग्यास त थिएन।
हजुर हजुर।
टिआर ग्यास चाहिँ त्यहाँ फ्याँक्ने क्रम सिभिल पुलिसबाट भयो। त्यस पछाडि तपाईँको के त भन्दाखेरि आन्दोलनले अर्को गति लियो र जब चाहिँ मलाई के त भने राष्ट्रिय गान, देशको राष्ट्रिय गान भनेको सबभन्दा महत्त्वपूर्ण हुन्छ। त्यो महत्त्वपूर्ण राष्ट्रिय गानलाई चाहिँ मलाई के त भने कुचल्ने सरकार जुन चाहिँ अहिलेको सरकार छ ओली सरकार र गृहमन्त्री, यिनीहरूले तत्काल राजीनामा दिनुपर्छ। किन भन्दाखेरि राष्ट्रिय गानको उपहास भयो, राष्ट्रिय गानमाथि चाहिँ मलाई के त प्रश्न खडा गरिदियो।
यसमा अब त्यो कार्यक्रम कसरी बिथोल्यो भन्ने कुरा चाहिँ सञ्चार माध्यममा आइसकेका छन्।
अब त्यहाँ
राज्य नै लागेर प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखक दुईजनाको मिलोमतोमा विशेष गरी त्यो कार्यक्रम भाँडियो भन्ने कुरो त आइसकेको छ। र अब उहाँहरूले राजीनामा दिने होइन कि संसदको रोस्टममा उभिएर प्रधानमन्त्री केपी शर्मा ओलीले भनेका कुराहरू त तपाईँले सुन्नुभयो। राजावादीलाई त टाउको उठाउन दिँदैनौँ हामी, नेपालमा राजा फर्किन सम्भव छैन, संविधान मान्नुपर्छ, व्यवस्था मान्नुपर्छ, मान्दिन भन्न पाइँदैन भनेर प्रधानमन्त्री केपी शर्मा ओलीले संसदको रोस्टममा उभिएर भन्नुभएको छ। अबको परिस्थितिको बारेमा बताउनुहोस् न, किनभने आन्दोलनका केही महत्त्वपूर्ण राजा चाहिने व्यक्तिहरू सरकारको गिरफ्तारीमा रहेका छन्, दुर्गा प्रसाई फरार रहेका छन्, प्रहरीले खोजी कार्य जारी रहेको छ। प्रहरीको निष्कर्ष अनुसार चाहिँ दुर्गा प्रसाई अहिले इन्डिया पुगेका छन्, नेपालमा छैन भन्ने कुरो आएको छ। को सकिएको हो, के हुन्छ अब?
अब प्रश्न तपाईँलाई भन्छु म, यो संयुक्त सङ्घर्ष समितिले गरेको शान्तिपूर्ण सभामा तीनकुनेमा सरकारको तर्फबाट 58 राउन्ड गोली र 746 राउन्ड अश्रु ग्यास चाहिँ मलाई तपाईँको फ्याँकेको तथ्याङ्कहरू चाहिँ बाहिर आएको छ। भनेपछि के त भन्दाखेरि के ती शान्तिपूर्ण जुलुस गर्न आएका राजावादीहरू तपाईँको के त उनीहरूमाथि यतिको दमन गर्नुपर्ने औचित्य के थियो?
प्रश्न भनिसकेका छ, नेपालमा कसैले राजा चाहँदैन पनि, त्यो सम्भव पनि छैन, दिँदैनौँ, संविधान मान्ने, व्यवस्था मान्ने, अन्यथा हामी छोड्दैनौँ, कारवाही गर्छौँ।
होइन, उनीहरूले चाहिँ तपाईँको के त मरिसकेको माओ चाहिँ नि लाई फुलमाला लाएर चाहिँ नि स्वागत गर्नुहुन्छ। मार्क्स मरिसकेका 200-300 वर्ष अगाडि गएका मार्क्सलाई चाहिँ फुलमालाका कुराहरू गर्नुपर्छ, मार्क्स लेनिन भन्न पाउँछ भने नेपाली नागरिक जसले नेपाल र नेपाली दियो, पृथ्वीनारायण शाह, राजा महेन्द्र, राजा चाहिँ मतलब के त भन्दाखेरि ज्ञानेन्द्र भन्न नेपाली जनताले किन नपाउने त?
राजाको कुरो गर्न
लोकतन्त्र गणतन्त्र भनेकै के हो त भन्दा शान्तिपूर्ण जुलुस आफ्नो ऐमत प्रकट गर्नु हो।
अब
आज त्यो ऐमत प्रकट गर्नलाई ब्रेक गराउन यतिको चाहिँ मतलब 746 राउन्ड अश्रु ग्यास फ्याँकेर चाहिँ लोकतन्त्रमा तपाईँको मानिसको भावनामाथि चाहिँ कुण्ठित गर्न पाइन्छ। यसको मतलब के त भन्दा अब राजावादीहरू, म राजावादी त भन्दिनँ, नेपालवादी जो राजसंस्थावादी जसले चाहिँ राष्ट्रवादी यिनीहरूलाई चाहिँ मतलब के त भन्दा सक्छु भनेर जसरी यिनीहरू खड्गप्रसाद ओली, प्रधानमन्त्री खड्गप्रसाद ओली र रमेश लेखक जसरी लागे र नेपाली चाहिँ मतलब के त भन्दा सुरक्षा कर्मीलाई तपाईँको के त भन्दाखेरि सिभिल ड्रेसमा कसैको घरमा, वर्तमान पुनको सालीको घर भनेर भन्ने अहिले चाहिँ समाचार माध्यमबाट आइरहेको छ। त्यहाँ चाहिँ मलाई के त घरको साहुले नै के भन्छन् भन्दा यो घटनामा ती सुरज पत्रकार एभिन्युजका चाहिँ मतलब तपाईँको
सुरज रजक
सुरज रजकलाई चाहिँ मतलब हत्या गरिएको कुरा पोस्टमास्टरमा पनि अहिले क्लियर भइसक्यो। किनभने दाहिनेपट्टिबाट गोली लागेको कुरा चाहिँ मतलब टिचिङ हस्पिटलबाट अहिले आएको छ, त्यसको क्लिप्समा त्यो लेखेको छ। यसको अर्थ के त भन्दा सुरेश रजकले त्यहाँको चाहिँ मतलब आन्दोलनको क्रमका सम्पूर्ण भिडियोहरू उनीहरूले चाहिँ मतलब अश्रु ग्यास फ्याँकेको, गोलीका खोकाहरू चाहिँ मतलब तपाईँको के त भन्दा गोलीहरू राखेको, यी सबै कुराहरू चाहिँ उनले कैद गरेका थिए र त्यो कैद गरेको कुरा चाहिँ मतलब लिक गर्छ भनेर उसलाई चाहिँ मतलब यसलाई बन्द गर, यसलाई डिलिट गर भनेर भन्दा हुँदी उसले नमान्दा हुँदी त्यस पछाडि उसलाई गोली ठोकिएको आशंका गरिन्छ। किन भन्दा प्रहरीको त्यो सिभिल प्रहरीको एक्टिभिटी र अहिलेको चाहिँ मतलब पोस्टमार्टम रिपोर्ट, एक्सरे रिपोर्टबाट चाहिँ के देखियो भन्दा सुरेश रजक तपाईँको कुनै डढेर मरेका होइनन्, सुरेश रजकलाई गोली हानेर मारियो, त्यस पछाडि घरमा आगो लगाएर डढेर मरेको बहानामा पारियो। किन सुरेश रजक भित्र छन्, बाहिरबाट तालचा लगाएको छ। त्यसैले पत्रकारको जीवन जोखिमपूर्ण राखेर हिँड्दै गरेको एउटा बिचरा चाहिँ त्यो किर्तिपुरको महर्जनमाथि तपाईँको यसरी गोली हानेर, त्यो पनि कहाँ भन्नुहुन्छ भनेदेखि पेटदेखि उँभो, घुँडादेखि उँधो लाउनु पर्ने गोली, नियम बमोजिम त्यसरी हान्नुपर्ने गोलीलाई चाहिँ तपाईँको के त भन्दा छातीमा हानेर चाहिँ मारिएको छ। यसको अर्थ के त भन्दा आन्दोलन दबाउने, अब हामीले लुटी खाइपाई आएको चाहिँ व्यवस्था तहसनहस हो हुने भयो भन्ने डरले खड्गप्रसाद ओली लगायतको चाहिँ टोलीले, अहिलेको सत्तासीनले के गर्यो भन्नुहुन्छ भने त्यसलाई तितिर बितिर गर्नुको लागि ज्यान छोडेर राष्ट्रिय धनलाई चाहिँ मलाई दुरुपयोग गरेर नेपाली नागरिकमाथि हत्या गरेर त्यस पछाडि के त भने आफ्नो सत्ता जोगिन्छ भनेर यिनीहरूले पहल गरेको अवस्था छ। र अब यो त के देखियो भन्नुहुन्छ भन्दा राष्ट्रिय गान गाउन नदिने, राष्ट्रिय गान गाउँदै गर्दाखेरि तपाईँको अश्रु ग्यास फ्याँक्नु भनेको राष्ट्रद्रोह हो। यो सङ्घर्ष समितिका तपाईँको प्रवक्ता स्वागत नेपालले नै स्पष्ट गरिसक्नु भएको छ। के त भन्दा यो हामी अब मुद्दा दायर गर्छौँ, यो देश विरोधी हो, राष्ट्र विरोधी हो र तपाईँको के त भन्दाखेरि राष्ट्रद्रोह हो।
त्यो मुद्दाको त के अर्थ हुन्छ? किनभने राज्य उनीहरूकै कब्जामा छ, न्यायालय उनीहरूकै कब्जामा छ, तपाईँहरूको मुद्दा अथवा राजावादीहरूको मुद्दाको कसरी सुनवाई हुन्छ त्यहाँ?
होइन, यस्तो छ के त भन्दाखेरि यो मानवाधिकारवादीले जस्तो तपाईँको के त भन्दा एभिन्युजका चाहिँ भास्करराज कर्णिकारले म मानवाधिकार अन्तर्राष्ट्रिय मानवाधिकार उसमा पनि म लान्छु भनेर भनेका छन् र यसको तथ्यहरू सबै खुल्दै जाँदा अब चाहिँ के त सरकार लागेरै तपाईँको यो कार्यक्रम बिथोल्ने बहानामा तपाईँको पत्रकार पनि मारिएको र हिँड्दै गरेको नागरिकलाई मारिएको भन्ने कुरा पुष्टि भइसकेपछि र त्यहाँ जाने मलाई के त भन्दा कार्यक्रम सुरु नहुँदै तपाईँको के त भन्दाखेरि यसरी अश्रु ग्यास फ्याँकेको कारणले गर्दा यो सरकार आफै अब के त भन्दा राजावादीहरूलाई सक्छु भन्ने बहानामा आफै सकिने दिशामा गएको प्रश्न हुन्छ।
भास्कर राज कर्णिकार,
किन भन्दा यो देशद्रोही भयो, यो राष्ट्रद्रोही भयो र यो के त भन्दा विदेशी अर्थात् तपाईँको के त भन्दा शक्ति लडाइँमा शत्रुले चाहिँ गर्ने व्यवहार त्यो चाहिँ आम सभामा चाहिँ सत्ता पक्षले गरेको देखिन्छ। किन भन्दा राष्ट्रिय गान गाउँदै गर्दाखेरि तपाईँको के त भन्दाखेरि अश्रु ग्यास हान्नु भनेको त्यो शत्रुले मात्रै त्यस्तो व्यवहार गर्छ। त्यो के त भन्दा सरकार भनेको जिम्मेवार निकाय हो,
तपाईँहरू राष्ट्रवादी मानिसहरू, राजा चाहिने शक्तिहरू, उहाँहरूको लागि त त्यो शक्ति त शत्रु नै हो नि,
त्यसरी शत्रु हुँदैन नि। राष्ट्रिय गान भनेको त सिङ्गो देशको हो नि त।
होइन? त्यो दिन जुन प्रकारको घटना देख्यो त्यसभन्दा अगाडि नै 15 गतेको कार्यक्रमभन्दा अगाडि नै त्यो दृश्यहरू त प्रष्ट रूपमा आइसकेको थियो। प्रधानमन्त्रीले, प्रमुख दलका शीर्षस्थ नेताहरूले प्रष्टै भन्नुभएको थियो नि, किनभने ज्ञानेन्द्रले अर्को गल्ती गर्दैछन्, नेपालमा ज्ञानेन्द्र आउन सम्भव छैन, कुनै पनि हालतमा हामी आउन दिँदैनौँ, त्यसको निमित्त हामीले एकजुट भएर प्रतिकार गर्छौँ।
अनि यसको मतलब के उनीहरूलाई यो मुलुक लुट्न दिने, नेपाली नागरिकलाई उनीहरूको रैती बनाउन दिने। अब के त भन्दाखेरि तपाईँको राष्ट्रिय यी माफियाहरूको चाहिँ बिचौलियाहरूको चाहिँ यिनीहरू गोटी बनेर मुलुकलाई लुटिरहने, युवा युवतीलाई पलायन गराइरहने, शिक्षा स्वास्थ्यलाई चाहिँ तपाईँको तहस नहस गराउने, अनि यही यसैमा चाहिँ उनीहरू चाहिँ मक्ख परेर बस्ने र नेपाली जनता त्यही सुनिदिनु पर्ने, त्यो त हुन सक्दैन नि त। किन भन्दा
नेपाली जनता राष्ट्रको विषय त त्यो छुट्टै विषय भयो, कुराकानी गर्नुपर्ने, तर परिवर्तनकारी शक्तिहरूले पुष्पकमल दाहाललाई अथवा गणतन्त्रवादीहरूलाई भनौँ न सामान्य रूपमा कमजोर रूपमा खास केही गर्दैनन् भन्ने थियो, तर नतिजा त अर्को देखियो 15 गते।
होइन, यस्तो भयो। उनीहरूले के सोचेको थियो भने राजा भनेपछि नागरिकहरू आउँदैनन्, डराउँछन् भन्ने हिसाब किताबको उनीहरूले त्यो के त भन्दा आकलन गरेको बुझिन्छ। किन भन्दा 46 सालदेखि नै राजालाई चाहिँ मतलब के त भन्दा राज संस्थालाई तपाईँको हरेक लान्छना लगाएर एउटा जनतामा चाहिँ एउटा वितृष्णा अर्थात् जनतामा चाहिँ वैभाव प्रकट गर्न अथवा उनीहरूमा चाहिँ मतलब राज संस्थाप्रति तिक्तता प्रकट गर्ने हिसाब किताबको चाहिँ सबैतिरबाट यो प्रचार गरिएको थियो र राज संस्थालाई जनताको दिमागबाट आउट गर्ने अर्थात् यो तपाईँको के त भने अपराधी संस्था हो भन्ने हिसाब किताबको यिनीहरूले बनाएका थिए। त्यही बनाइ त्यही घोकाइरहेको हुँदाखेरि के त भन्दा अब पनि त्यही स्थिति छ भन्ने यिनीहरूको त्यो चाहिँ मलाई के त भने सोचाइ थियो। तर वास्तवमा यिनीहरूले हो नेपाली नागरिकले नदिए, हामीले चाहिँ मतलब उनीहरूलाई नेता नमानेको होइन, नेपाली जनताले नेता नमानेको होइन, उनीहरूलाई दल नमानेको होइन, घरि चाहिँ मलाई कङ्ग्रेस घरि एमाले सबैलाई चाहिँ चेन्ज हुँदै माओवादी हुँदै हुँदै 17,000 मार्ने माओवादीलाई पनि जनताले मत दिएर तपाईँको के त भन्दाखेरि परिवर्तन खोजेका थिए र नेपालमा चाहिँ केही हुन्छ, विकास हुन्छ, युवा युवतीको चाहिँ मतलब एउटा के त भन्दाखेरि व्यवस्थापन हुन्छ, रोजगार पाउँछन्, शिक्षा स्वास्थ्य चाहिँ हुन्छ भन्ने हिसाब किताबबाट आकलन गरिएको थियो। तर यिनीहरूले के गरे भन्दा नेपाली नागरिकलाई चाहिँ मतलब के त भन्दाखेरि तपाईँको रैती जस्तो बनाएर सात दल मिलेर आफ्नो अनुकूलको देखाउन चाहिँ कागजमा चाहिँ सत्ता र प्रतिपक्ष देखाउने तर मिलीभगत गरेर खाने जस्तो तपाईँलाई भन्छु राष्ट्र ब्याङ्कको गभर्नर अहिलेसम्म नियुक्त गर्न सकेका छैन यिनीहरूले। किन भन्दाखेरि भागभन्डामा छ।
अबको कार्यक्रमको बारेमा चाहिँ अलिकति चर्चा गरौँ न। यो आन्दोलन तुइएको हो अथवा के हो अबको कार्यक्रम?
आन्दोलन अरू सशक्त रूपमा अब जान्छ, किनभने आन्दोलन अब अहिले गएर तपाईँको के त भन्दाखेरि त्यस दिनका कमान्डर दुर्गा प्रसाईलाई मार्ने हिसाब किताबको चाहिँ मलाई त्यहाँ लक्षित वातावरण भएको हुँदा उनी छुपेर रहेको अथवा लुकेर बसेको अहिलेको अनुभूति मार्ने नै, किन भन्दाखेरि उनले त्यो सङ्केतै पाए, वास्तवमा त्यस्तै पनि अवस्था थियो र उनी चाहिँ मतलब अहिले लुकेर बसेका छन् र भिडियोमा उनले बार बार भनिरहेको अवस्था छ, मलाई चाहिँ साफ सुटरले मार्ने नै हिसाब किताबको मैले सूचना पाएपछि मेरो ज्यान बचाउनको लागि म छुपेको छु, लुकेको छु, तर म चाहिँ कहीँ गएको छुइनँ, म तपाईँको के त भन्दाखेरि निस्कन्छु, म चाहिँ मलाई के त निस्किन कुनै ठुलो कुरो भएन, तर के त त्यस दिनको घटनामा म बाँच्नु जरुरी थियो, मलाई मार्नलाई साफ सुटर तयार गरेर पठाएको मैले सूचना पाएको भनेर उनले प्रेस विज्ञप्तिमै आफूले भनेका छन् र दिएको स्टेटमेन्टमा त्यो छ।
दुर्गा प्रसाई नै त्यो दिन मार्ने कुरा नै थियो।
र यसो हेर्दा आउँदी नतिजा त्यहाँको घटनास्थलको चस्मदिद म पनि हुँ, त्यहाँ हेर्दा आउँदी के देखिन्छ भन्दाखेरि त्यो असलमा दुर्गा प्रसाईलाई मार्ने लक्षण नै चाहिँ मलाई तपाईँको देखिन्थ्यो। किन भन्दा स्टेजमा जान नपाई स्टेजमा तपाईँको के त राष्ट्रिय गान गाउन सुरु गरेपछि तपाईँको के भयो त भन्दा अश्रु ग्यास त्यहाँ आयो। यसको अर्थ के त भन्दा राष्ट्रिय गानै गाउन दिइएन, त्यसमाथि नै बिथोलियो भनेपछि त्यो सभालाई चाहिँ मलाई के त भन्दा शान्तिपूर्ण सभा गर्नलाई चाहिँ ब्रेक गरियो। के गणतन्त्रमा शान्तिपूर्ण सभा, वाक स्वतन्त्रतालाई ब्रेक गर्न सरकारले नियन्त्रण गर्न पाउँछ? यदि त्यसो हो भने गणतन्त्र कसको लागि त? सात दलको लागि मात्रै हो त? सात दलदेखि बाहिर अरू नागरिक हुँदैनन्
अब के हुन्छ त? दुर्गा प्रसाई ज्यान जोगाउनको लागि इन्डियामा छन् भन्ने कुरो आयो। के गर्दैछन् दुर्गा प्रसाई? दुर्गा प्रसाई अब कसरी बाहिर निस्किन्छन्? बाहिर निस्किने बित्तिकै त उनी त पक्राउ पर्छन्।
होइन। अब यो आन्दोलनले के भयो भन्दा अब आततायीहरू सरकार स्वयं चाहिँ मतलब के त भन्दा देशद्रोही हो। सरकारले आफ्नो छवि तपाईँको धुमिल बनायो। किन भन्दा शान्तिपूर्ण जुलुसमाथि तपाईँको के त भन्दाखेरि राष्ट्रिय गान गाउन नदिएर चाहिँ अश्रु ग्यास प्रहार गरेर शत्रुताको व्यवहार सरकारले गरेको हुँदा के त भन्दा यो सरकार नैतिक रूपमा असफल भएर यसले राजीनामा दिनुपर्छ।
तपाईँहरू किन यति सरल तरिकाले, किनभने उहाँहरूले तोकेरै भन्नुभएको छ, प्रश्न नै भन्नुभएको छ, राजावादी, राजा भने त हाम्रो देशको शत्रु हो, हाम्रो शत्रु हो, किनभने व्यवस्था त गणतन्त्र आइसकेको छ अनि फेरि राजा ल्याउँछु भनेर त्यो त एउटा सम्भव पनि छैन पहिलो कुरो भनेर उहाँहरूले भन्नुभएको छ।
होइन, गणतन्त्र आएको कहाँबाट त? होइन, गणतन्त्र आएको कहाँबाट हो त? जनता आज राज संस्था चाहिँ र वैदिक सनातन हिन्दू अधिराज्य स्थापना गरौँ, राजा आऊ देश बचाऊ भनेर जनताको तपाईँको आवाज छ।
तपाईँहरू राजीनामा भन्दै हुनुहुन्छ, उहाँहरूले बन्दुकको नाल तेर्साएर भए पनि गणतन्त्र बचाउने भन्दै हुनुहुन्छ। तपाईँहरू सामान्य ढङ्गले नैतिकताका आधारमा राजीनामा दिनु कसरी दिनुहुन्छ राजीनामा?
होइन, बन्दुक होइन, बन्दुक खड्गप्रसाद ओलीले आफै स्वयं जाने हातले लिएर बन्दुक उचाल्यो भने मेरो भन्नु केही छैन। किन भन्दा नेपाली सेनाले राष्ट्र र जनताको लागि भनेर उसले आफूले घोषणा गरिसकेको अवस्था छ। र के त भन्दा नेपाली सेना नेपालको सुरक्षा निकाय पनि के अरे नेपाल रक्षाको लागि तयार हुनुपर्ने अवस्था छ। सुरक्षा निकायले पनि अब के त भन्दा खड्गप्रसाद ओलीको निर्देशनमा अब हिँड्नु हुँदैन भन्ने कुरा चाहिँ अनुभूति गरेको हुनुपर्छ। किन भन्दाखेरि नेपाली जनता राजा र वैदिक सनातन हिन्दू राज संस्था र वैदिक सनातन हिन्दू धर्म चाहिन्छ भनेर प्रत्येक जिल्ला जिल्लामा चाहिँ आज जुलुस निस्केको अवस्था छ।
तर त्यस्तो अवस्था
र जनताको भावनालाई स्पन्दन नगरी राजनीति गर्नु भनेको त्यो भनेको के त भन्दाखेरि गणतन्त्र लोकतन्त्र होइन, त्यो डिक्टेटर हो। अर्थात् यी सात दलले डिक्टेटर तानाशाही व्यवस्था चलाएर यो मुलुकमा तपाईँको राजनीति गर्न खोजिरहेको अहिलेको अवस्था हो। यो संसारको चाहिँ मतलब के त भन्दाखेरि संसारबाट हेरिरहेको अहिलेको परिस्थितिमा मलाई के लाग्छ भने नैतिकताको आधारमा तपाईँको के त भने खड्गप्रसाद ओलीले र रमेश लेखकले राजीनामा दिनुपर्छ। किन भन्दा यिनीहरू देशद्रोही घोषणा भइसकेको अवस्था छ। राष्ट्रिय गानमाथि यिनीहरूले चाहिँ प्रश्न खडा गरिसकेका छन्, शान्तिपूर्ण जुलुसमाथि यिनीहरूले अश्रु ग्यास प्रहार गरिसकेका छन्, नागरिकको जीवधनको तपाईँको के त भने क्षति बनाएका छन् र आज चाहिँ मलाई आफ्नै कार्यकर्ताबाट भाटभटेनी लुट्न लगाएका छन्, दोष अर्कामाथि थुपारेका छन् र तपाईँको के त भन्दाखेरि जेलमा धवल शमशेर र चाहिँ रविन्द्र मिश्रलाई जेलमा राखेर तपाईँको के त राजधानी हामीले चाहिँ विदेश जाने राजधानीलाई निषेध गरिएको छ भनेर चाहिँ यिनीहरूले प्रमाणित गरेर यिनीहरूले म्यासेज पठाएका छन्। यसको अर्थ के त भन्दा यतिको गिरेर तपाईँको सत्तामा बस्नु भनेको यो चाहिँ मतलब जङ्गली युगमा मात्रै यस्तो अवस्था हुन्छ। आज 21औँ शताब्दी हो, त्यसैले गर्दा यिनीहरूले राजीनामा दिनुपर्छ नैतिकताका आधारले भन्ने हिसाब किताबमै हाम्रो तर्क हो।
अब राजीनामा त सायद त्यस्तो कुनै पनि लक्षण देखिँदैन। एउटा अर्को कुरा, परिवर्तनकारी शक्तिहरूले राजनीति नबुझिया हुन् कि सामान्य रूपमा लिएको देख्यो नि, किनभने जो व्यवस्था हामी परिवर्तन गर्छौँ भनेर उहाँहरू सडकमा निस्किनु भएको छ, निस्किनु भएको थियो त्यो दिन, यो व्यवस्था कसरी आएको हो भन्ने कम्तीमा हेक्का त हुनुपर्थ्यो होला। 10 वर्ष जनयुद्ध लडेर 17,000को होली खेलेर अनि तपाईँहरूले नैतिकताका आधारमा राजीनामा दिने भनेर त्यसरी नैतिकताका आधारमा कसरी राजीनामा दिएर उहाँहरूले चाहिँ नेपालमा राजतन्त्रको निमित्त वातावरण मिलाइदिनुहुन्छ? किनभने सकेसम्म त उहाँहरू बिथोल्ने, यसलाई भताभुङ्ग पार्ने मै लागिरहनु भएको छ भन्ने कुरो त 15 गतेको घटनाले पुष्टि त गर्यो।
अनि यस्तो हुन्छ नि त, यो त पनि यिनीहरूले नबुझेको हो, अन्तर्राष्ट्रिय परिस्थिति र मुलुकको परिस्थिति यिनीहरूले नबुझेको अवस्था हो। किन भन्दा यी आततायीको चक्करमा अर्थात् आततायीहरूले मुलुकलाई युद्धमा होमेको अहिलेको परिस्थिति हो। अब तपाईँलाई म क्लियरै गर्छु, साम्राज्यवादको अभ्युदय अहिले भएको स्थिति हो। अहिलेको संसारमा ग्लोबल पोलिटिक्सलाई हेर्दा हुँदी रसिया र भ्लादिमिर पुटिन र तपाईँको राष्ट्रपति ट्रम्पको मिलन भनेको साम्राज्यवादी शक्तिहरूको तपाईँको एकता हो, जसले के त भन्दाखेरि तपाईँको ग्रिनल्यान्ड र पानामा चाहिँ को राज्यको चाहिँ प्रलोभन गरेर त्यसलाई चाहिँ आफ्नो नियन्त्रणमा आफ्नो कब्जामा लिने कुरा ट्रम्प गर्छन् भने यता रसियाले युक्रेनको आधी भाग लिइसकेको अवस्था छ। त्यस्तै साम्राज्यवादी शक्तिहरूले अहिले गाँजिरहेको अवस्थामा तपाईँको बङ्गलादेशका युसुफ युनुन, तपाईँको कहाँ त भन्दा युसुफ चाहिँ मतलब तपाईँको चीनमा गएर उनलाई बङ्गला पोर्टलाई चाहिँ मतलब तपाईँको हस्तान्तरण गरेको र चिकन नेकमा तपाईँको के त भन्दा सेभेन सिस्टरलाई, इन्डियाको सेभेन सिस्टरलाई चाहिँ कट अफ गर्ने हिसाब किताबको जुन रणनीतिमा उनी सहभागी भएको अहिलेको परिस्थितिमा के त भने साम्राज्यवादी शक्तिहरूले गाँजेको अहिलेको विश्वको ग्लोबल पोलिटिक्समा आज आततायीहरू नेपालमा चाहिँ मतलब यस्तो रोल गरेर तपाईँको नेपाली जनतामाथि दमन गरेर, राष्ट्रवादी शक्तिमाथि दमन गरेर, अश्रु ग्यास फ्याँकेर सारा गरेर चाहिँ मतलब यो मुलुकमा र युद्ध निम्त्याउँदैछन् र यो अन्तर्राष्ट्रिय चाहिँ मतलब के त भन्दा अन्तर्राष्ट्रिय खेलघर बनाउन खोजिरहेको अहिलेको परिस्थिति हो। त्यसैले गर्दा यी अन्तर्राष्ट्रिय परिस्थिति नबुझेर सत्ता लिप्सा भएर मुलुक लुटेको, अहिलेसम्म लुटिएको चाहिँ मतलब सम्पत्ति, जस्तो वामदेव गौतमले भने यदि इनकेस राजा आयो भने के हुन्छ त भन्दा वामदेव गौतम के भन्छ भन्दा हामी जेलमा पर्छौँ, राजा चाहिँ मलाई शासन गर्छन्।
त्यो त प्रष्ट छ र उहाँहरूले भनिरहनु भएको छ।
यसरी उनीहरूको चाहिँ मलाई जुन भनाइ छ, यो भनाइले के भन्दा हामीले अहिलेसम्म गरेका कुकृत्य, हामीले यो अहिलेसम्म गरेको लुट खस्यौट राजा आयो भने तपाईँको सबै निस्किन्छ। किन भन्दा जनताले आवाज दिन्छन्, जनताले आवाज दिएपछि यो देश अहिले यो चरम अवस्थामा पुगेको पनि भ्रष्टाचारले हो। यहाँ राजा आउनुपर्ने कारण, राजा ल्याउनु पर्ने कारण पनि भ्रष्टाचारलाई निर्मूल गर्न हो। यी राजनीतिक दलबाट भ्रष्टाचार निर्मूल हुँदैन भन्ने कुरो जनताबाट एकदम जनताले प्रष्ट बुझिसकेका छन्।
राजावादीहरूले यी कुरा नबुझ्या हुन् कि अथवा नजानेका हुन् कि, किनभने अब स्वयं दलकै नेताहरूले भनिरहेका छन् राजा आए त हामी त जेल जान्छौँ र नेपालमा राज संस्था हटाउनको निमित्त उनीहरूले जुन प्रकारको भूमिका खेले विगतमा, जुन जुन शक्तिसँग मिलेर नेपालमा राजतन्त्र फाले, अब राजावादीहरूले के भनिरहेका छन् भने आन्दोलन गरेर उनीहरूसँग एउटा सहकार्य गर्ने, उनीहरूले चाहिँ संविधान मार्फत अथवा भनौँ न एउटा संवैधानिक स्पेस दिने, त्यो उनीहरूको आशा आकलन तयारी नै वास्तवमा भन्ने भने कमजोर जस्तो त्यस्तो देखियो नि त त्यहाँनिर त।
जान्छौँ अनि यस्तो त उनीहरूको जस्तो के त भन्दा नरसंहार गरेर मानिसमाथि चाहिँ मतलब के त भन्दा मानिसलाई मारेर कसैको सम्पत्ति छिनेर लुटपाट गरेर कुटपाट गरेर तपाईँको के त भने यी सबै हत्या हिंसाबाट आएका हुन्।
त्यो थाहा हुँदाहुँदै अनि
अब के त भन्दा त्यसरी जाँदा हुँदी नेपाली जनतालाई रुष्ट बनाएर नेपाली जनतामाथि शासन गर्नु भने अपराध हुन्छ भन्ने कुरा राजावादीहरूको तपाईँको आफ्नो सोचाइ हो। र के त भन्दाखेरि राजनीति गर्नु भनेको जनतालाई दुःख दिएर होइन, राजनीति गर्नु भनेको जनता हात लिएर हो भन्ने राजावादीहरूको भावना। तर यिनीहरूको चाहिँ के त भन्दा जनतालाई त्रसित मुद्रामा बनाएर मुलुकको चाहिँ सम्पूर्ण चाहिँ अर्थतन्त्र आफ्ना क्याप्चरमा, आफ्ना मुठीमा राख्नु र तपाईँको के त भन्दा नियन्त्रण र प्रहरी प्रशासन आफ्नो नियन्त्रणमा लिएर, गृह प्रशासन शान्ति सुरक्षा आफ्नो नियन्त्रणमा लिएर त्यस पछाडि चाहिँ नि तपाईँको के त भन्दा नरसंहारी हिसाब किताबबाट अगाडि जानु भन्ने यिनीहरूको भावना रहेछ। तर अहिलेको संसार, अहिलेको ग्लोबल पोलिटिक्सले त्यो दिएन। के दियो भन्दा त्यसरी शक्तिको दुरुपयोग गरेर राज्य सत्तामा बस्नु भनेको त्यो अहिलेको त कसैले पनि त्यसलाई चाहिँ सहयोग गर्ने अवस्था देखिएन। हेर्नुहोस् तपाईँको अमेरिकादेखि अमेरिकाको अहिलेको पोलिटिक्सलाई हेर्नुहोस्, एकल काँटे अहिले जति उसले चाहिँ अहिलेसम्म गरेर चाहिँ युद्ध लडेर सबैलाई चाहिँ मतलब तपाईँको के त भने आफू नियन्त्रणमा सबै राष्ट्रहरू राखेर 196 राष्ट्र तपाईँको आफ्ना कन्ट्रोलमा राखेर जसरी हिँडेको थियो, अब हुँदाहुँदै के त भन्दा एक्लिने अवस्थामा अमेरिका पुगेको स्थिति छ। त्यसैले गर्दा के त भन्दा अब डिडलराइजेसन सारा भएर अब तपाईँको के त भन्दा ब्रिक्सको नीति अगाडि गइसकेको अवस्था छ र अब अलग अलग के त भन्दा स्वतन्त्र मुलुकहरू आफ्नो हिसाब किताबमा बाँच्ने, आफू आफू दह्रो हुने, आफू आफू चाहिँ मलाई के त भन्दा सशक्त रूपमा अगाडि बढ्ने हिसाब किताबमा छ। साम्राज्यवादी शक्तिले चाहिँ तपाईँको के त भन्दा यस्तो कमजोर राज्यहरूलाई चाहिँ नियन्त्रणमा लिने, आफ्ना क्याप्चरमा लिने हिसाब किताबको अहिलेको रणनीति पैदा भइरहेको भू राजनीतिक परिस्थिति यिनीहरू चाहिँ मलाई के त भने नेपालका राजनीतिक दलहरूले बुझेनन्, हिजोकै सोचाइमा यिनीहरू छन्। तर यिनीहरूले यसरी लड गरिरहे, राजावादीसँग केही शक्ति नै छैन भनेर यसरी गइरहे भनेदेखि मुलुकमा अन्तर्राष्ट्रिय दबाब, अन्तर्राष्ट्रिय प्रेसर, अन्तर्राष्ट्रिय चाहिँ मलाई तपाईँको ऊ पर्छ र मुलुक तहस नहस हुन्छ र भोलि नेपाल र नेपालीले चाहिँ आफ्नो हिजो पुर्खाले दिएको आफ्नो चाहिँ मतलब के त भने भौगोलिक परिवेशबाट वञ्चित हुनुपर्ने परिस्थिति पैदा हुँदैन भन्न सकिँदैन, किन यो आतताई राजनीतिबाट चाहिँ मुलुकले निकास पाउँदैन।
अब निकासको विषयमा एउटा कुरा त प्रश्न भयो, गणतन्त्रवादीहरू शक्तिहरू एक ठाउँमा उभिएका छन्, गणतन्त्र जसरी पनि जोगाउनु पर्ने उनीहरूको बाध्यात्मक परिस्थिति देखिन्छ र यस्तो परिस्थितिमा अब राजावादी सङ्गठनहरू, राष्ट्रवादी जो भनेर भनिएको छ, उनीहरूलाई भेला आउन पनि नदिने, कार्यक्रम गर्न पनि नदिने, नेतृत्व तोकिएका मानिसहरू राज्यको निगरानीमा, प्रहरीको निगरानीमा रहेका छन्। अब आन्दोलन त करिब करिब हुने अवस्था देखिएन र हुन दिँदैनन् भनौँ न, राज्यले भेला आउन पनि नदिने, यदि भेला भयो त्यसलाई तितर बितर बनाइहाल्ने, राज्य त्यो खालको तयारीमा लागेको देखियो। अब हुन्छ परिवर्तन कसरी त त्यो बताउनुहोस्।
होइन, त्यो एकातिर हेराइ तपाईँहरूको के त भन्दा एकातिर उनीहरूको एङ्गल त्यो छ, तर भित्रभित्र यिनीहरू डराइसकेको अवस्था छ। जस्तो 18 पल्ट मन्त्री भएका शरदसिंह भण्डारी अहिले चाहिँ मतलब के त भन्दाखेरि स्पेनमा आफ्नै गर्लफ्रेन्डलाई लिएर चाहिँ मतलब तपाईँको भाग्ने अवस्थामा अर्थात् जाने अवस्थामा चाहिँ भिसा मागिरहेको, स्पेनी राजदूतावासमा भिसा मागिरहेको चाहिँ रिपोर्टहरू, समाचारहरू हामीले सुन्न पाएका छौँ। भनेपछि के त भन्दा अब खड्गप्रसाद ओली थाइल्यान्ड भ्रमणमा जुन बिमस्टेकको भ्रमणमा गएका छन्, अब त्यहाँ उनको पनि के त भने हिजोको आर्थिक चलखेल काहीँ स्थापित गर्नको लागि कतै कतै त्यसैलाई चाहिँ मिलाउन पनि हो भन्ने कुरा चाहिँ कता कति मिडियाबाट आएको खबर हामी पाउँछौँ। यसको अर्थ के भने भित्रभित्र यिनीहरू ज्यादै डराएका छन्। अब राजनीति गर्नु भनेको जनबलले हो, नेता नेता चाहिँ मतलब तपाईँको मिलेर मात्र नहुने। जस्तो नेता नेता मिल्नु हो भने हिजो सदनमा हाउसमा यति ठुलो व्यापक चर्चा भयो राजाको विषयमा कुरा नगर्ने भनेर, तर के भयो त भन्दाखेरि त्यो कुरा नगर्ने भनेका 7वटा नेता मात्रै देखिए, नेपाल, शेरबहादुर देउपा, प्रचण्ड, खड्गप्रसाद ओली, बाँकी अरू चाहिँ मतलब तपाईँ विमलेन्द्र निधि र तपाईँको विश्वप्रकाश शर्मा, यीदेखि बाहेकका जति पनि राजनैतिक दलका इभन तपाईँको दलका नेताहरू छन्, यिनीहरू चाहिँ के त भन्दाखेरि राजा भनेको यो देशको अभिभावक संस्था हो, जसले चाहिँ मुलुकलाई के त भने मुलुक र हामी नेपाल र नेपाली दियो, त्यसो हुँदा उसलाई यसरी खेद्नु हुँदैन भन्ने हिसाब किताबको अभिमतै दिएर यो पूर्व राजा भनेर भन्न म रुचाउँदिनँ भन्ने कुरा डाक्टर शेखर कोइरालाले पनि भनेको परिस्थिति हो। त्यसैले गर्दा के देख्छु भन्नुहुन्छ भन्दाखेरि यिनीहरू भित्रभित्रै डराइसकेको अवस्था र अब हाम्रो उपाय नभएर उपाय छैन भन्ने हिसाब किताबको देखेर नै यिनीहरूले यो के त भन्दाखेरि यो 15 गतेको ताण्डव नृत्य देखाएका हुन्। अब सशक्त रूपमा जाने तपाईँको जगमान गुरुङको अध्यक्षतामा अब चाहिँ मतलब के त भने आन्दोलन हुनेवाला छ। उहाँले चाहिँ मतलब के अरे प्राध्यापक डाक्टर नेपालका ऋषि, म त शङ्कराचार्य भन्छु उहाँलाई, किन भन्दा त्यत्तिको विद्वान व्यक्तित्व नेपालमा अब छैन।
अझ
उहाँको नेतृत्वमा चाहिँ तपाईँको के त भन्दा अब आन्दोलनले रूप अर्को परिवर्तन गर्नेछ र यो आन्दोलन सशक्त भएर जानेछ। यो हुँदाखेरि यिनीहरूले के त भन्दाखेरि जुन दुर्गा प्रसाईको नेतृत्व जस्तो भएर होइन, यो चाहिँ यिनीहरूले बौद्धिक स्टाइलले अलिकति के त भन्दाखेरि तर्कीपूर्ण हिसाब किताबले यो आन्दोलनले गति लिनेछ र यो आन्दोलनको गतिबाट यिनीहरू बढारिनेछन्। अन्ततोगत्वा के त भन्दा यिनीहरूले जसरी षड्यन्त्र गरे नेपालको राजनीतिमा भूगोल विश्व अन्तर्राष्ट्रिय चाहिँ भूगोल अन्तर्राष्ट्रिय राजनीति नबुझी तपाईँको जुन हिसाब किताबको यिनीहरूले आतताई गरे, यसले के देखाउँछ भन्दा भोलि गएर यिनीहरू स्वयं आफै बढारिने त छँदैछन्। यसरी नै यिनीहरूले ढिपी लिएर गयो भने मुलुक कतै यो इतिहासमा दर्ता हुने होइन भन्ने हिसाब किताबको अहिले आकलन पनि गर्न सकिएको छ। किन भन्दा बङ्गलादेशको हालत अहिले जुन हेरिन्छ, श्रीलङ्काको हालत जुन हेरिन्छ, आखिरी दक्षिण एसियामा यिनै गतिविधिमा चाहिँ मलाई रुमलिएको हाम्रो नेपाल पनि त्यही हिसाब किताबबाट रुमलिएको हुँदा र अन्तर्राष्ट्रिय जगतले हेर्ने दृष्टिकोण पनि त्यस्तै बनेको हुँदा म त के देख्छु भन्दा आतताईको चक्करमा यो मुलुक परिसकेको अवस्था हो र अन्तर्राष्ट्रिय खेलघर भइसकेको अहिलेको अवस्था हो। र भोलि गएर यिनीहरूले चाहिँ मलाई के त भन्दाखेरि यसरी नै तपाईँको जिद्दी गरे भने, सत्तालाई चाहिँ मलाई लम्ब्याउने हिसाब किताब गरे भनेदेखि यो मुलुकमा तपाईँको अन्तर्राष्ट्रिय सेनाको बुट बजारिँदैन भन्न सकिँदैन।
त्यस्तो परिस्थिति कसरी निर्माण हुन्छ त? परिवर्तनकारी शक्तिहरूले जो डाक्टर जगमान गुरुङको नेतृत्वमा अगाडि जाने भनेर भनेको छ, हिंसामा जाने होइन, यो एउटा शान्तिपूर्ण कार्यक्रम भनेर भनेको छ।
होइन
शान्तिपूर्ण ढङ्गबाट कसरी राज्य सत्ता व्यवस्था कसरी परिवर्तन हुन्छ? परिवर्तनकारी शक्तिहरूले अझै कुरो नबुझ्या हुन् कि अहिलेको दललाई गणतन्त्रलाई सामान्य ढङ्गले ल्याए हुन् कि अथवा विचार दृष्टिकोणमा प्रष्टता नभएको कि के हो खास कुरो?
होइन होइन, परिवर्तनकर्मी शक्तिहरूले तपाईँको साह्रै राम्ररी बुझेको, नबुझेको भनेको सत्ताधारीले हो। किन भन्दाखेरि आतताई ढङ्गले मेरा आफ्नै मात्रै चाहिँ बलले हुन्छ भन्ने जुन ढङ्गबाट यिनीहरूले राज्य सत्तालाई आफ्नो कन्ट्रोलमा राख्ने हिसाब गरे, तर जनता त उनीहरूको एगेन्स्टमा चाहिँ उनीहरूलाई त चाहिँ जनताले अस्वीकार गरेको त थिएन नि त हिजो।
मैले सोधेको प्रश्न, शान्तिपूर्ण ढङ्गबाट कसरी राज्य सत्ता व्यवस्था कसरी परिवर्तन हुन्छ?
होइन, यिनीहरूले चाहिँ यिनीहरू के का शक्तिबाट त्यो राज्य सत्तामा पुगेर, जनताको जनबलबाट। आज जनताको जनबलको कोड त चाहिँ राजातिर फर्किसक्यो त। जनबलै नभएको शक्तिले म गणतन्त्र थाम्छु थाम्छु भनेर हुन्छ? त्यसो यिनीहरूसँग त कुनै शक्ति नै छैन नि, न यिनीहरूको अन्तर्राष्ट्रिय शक्ति छ। पहिलो कुरा त जनबल हुनु पर्यो प्रजातन्त्रमा, जनबलबाट यिनीहरू सत्तामा पुगेका हुन्, यिनीहरूसँग जनबल छैन। दोस्रो के त भन्दाखेरि तपाईँको अन्तर्राष्ट्रिय परिवेश पनि छैन। र म दबाउँछु, म के त भने मात्र उनीहरूको के छ लिने ढिपी, म दबाउँछु, आन्दोलनलाई दबाएर चाहिँ म त के त भन्दा म यहीँ बसिरहन्छु भन्ने मात्रै उनीहरूको ढिपी छ। बाँकी चाहिँ मलाई जनबल पनि यिनीहरूसँग जनमत पनि खोसिएको अवस्था छ र के त भन्दा कानुनी आधार पनि के छन् भन्नुहुन्छ भने कमजोर छ। हिजो आउँदा यिनीहरू ताली पिटेर आएका हुन्, यिनीहरूलाई चाहिँ मतलब के त भन्दा नासो मात्रै राजाले जिम्मा दिएको, यो जनताको नासो तिमीले दिएको छु भनेर दिएका हुन्। अब जनताको नासो जनताले राजालाई चाहिँ मतलब के त भ्रमणमा के भन्यो भन्दा यो नासो फिर्ता लिनु सरकार, हामीलाई चाहिँ यिनीहरूले मनपरी गरे भनेपछि जनता चाहिँ मतलब के त भन्दा जनताको बोलीलाई मध्यनजर गरेर आह्वान गर्नु, मलाई साथ देऊ न त भनेर जनताले के अरे राजाले चाहिँ नि प्रजातन्त्र दिवसको दिन चाहिँ मलाई आह्वान गरेका हुन्। यसको अर्थ के त भन्दा अब नासो लिने कुरो हो, नासो नै हिजो जिम्मा दिएको त होइन नि, ना दिएको भने त यो यस्तो छ।
मागेर कहाँ पाइन्छ त नासो? नि सत्ता भन्ने कुरो मागेर पाइन्छ?
नेपालको सत्ता भनेको के हो भन्दा जनताको नासो जनतालाई जिम्मा दिएँ भनेर राजाले जिम्मा दिएको हुँदा
संसारमा त्यस्तो काहीँ छ र राजनीतिक इतिहासमा सत्ता भनेको चाहिँ मागेर कसैले बुझाइदिएको भन्ने त्यस्तो छ र इतिहास?
संसारभन्दा होइन, यस्तो छ
जुनसुकै राज्य सत्ता व्यवस्था राजनीति त्यो त एउटा हिंसात्मक गतिविधिबाट एउटा दुर्घटना भएर बल्ल परिवर्तन भएको छ।
होइन, दुर्घटनाको
राजावादीहरूले अझै कुरो नबुझ्या हुन्।
होइन दुर्घटना हेर्नुहोस्, तपाईँको राजावादीहरूले तोडफोड लुटपाट कुटपाट गर्छन् भन्ने कुरामा त मलाई विश्वास लाग्दैन। किन भन्दा यो शक्ति एक त यो समूह गुटगत समूह छ, अलग अलग उसमा छरिएको छ, व्यक्तिवादी सोचको छ। त्यसैले गर्दा यो समूहले तपाईँको तोडफोड गर्नु, तपाईँको चाहिँ हुलुजत गर्नु, यस्तो किसिमको वातावरण चाहिँ तयार गर्दैन। यसले के त भने शान्तिपूर्ण जुलुस नागरिकलाई चाहिँ मतलब सचेत गराएर, सूचना प्रवाह गराएर, त्यस पछाडि जुलुसमा भाग लिएर, त्यस पछाडि चाहिँ प्रेसर डालेर, अन्तर्राष्ट्रिय प्रेसर डालेर नागरिकहरूको भेलाबाट चाहिँ मतलब तपाईँको परिवर्तन माग्ने हो। तर यिनीहरू के त भन्दा अन्तर्राष्ट्रिय जगतको प्रेसरबाट, हत्या हिंसाबाट चाहिँ उत्रिएर यिनीहरू चाहिँ मतलब राज्य सत्तामा पुगेका हुन्।
एउटा परिस्थिति त निर्माण भयो, अब त भेला हुन पनि उहाँहरूले दिनुहुन्न।
अनि नदिने सवालै आउँदैन नि कि शान्तिपूर्ण तपाईँको प्रदर्शन गर्ने त संविधान उनीहरूले लेखेको कथित बाइबलीय संविधानमै छ त।
होइन, अहिले सडकको गतिविधि तपाईँले राज्यको तयारी सबै कुरो त देखिरहनु भएको छ नि, किनभने उनीहरूले राज्यको सम्पूर्ण शक्ति त्यहाँ लगाएका छन्। गणतन्त्र विरुद्ध जो एकजुट हुन चाहन्छन्, खोज्छन्, उनीहरू कसैलाई पनि दिन एकजुट हुन नदिने।
त्यसो गर्दा हुँदै उनीहरू आफै पतनको बाटो उनीहरूले खनेका हुन्, आफ्नो आफ्नो खाल्टो आफूले खनेका हुन्। किन भन्दा तपाईँको के त भने डेमोक्रेसीमा नागरिकहरूले स्वच्छ वातावरणमा स्वतन्त्रपूर्ण आफ्नो अभिमत राख्न पाउँछ। त्यो पाउँछ भन्ने संविधानले व्याख्या गरेको आधारमा चाहिँ नागरिकहरू रोडमा आउँदाखेरि यसरी तपाईँको दमन गरिन्छ भनेदेखि यो दमन गर्नु नै उनीहरूले के त भने राज्य सत्ताबाट पदच्युत गर्नु हुन खोजेको भन्ने कुरा बुझिन्छ।
उनीहरूले प्रष्टै पनि भनेका छन्, ठिक छ, शान्तिपूर्ण लोकतन्त्रमा आफ्ना मागहरू राख्न पाइन्छ, भ्रष्टाचारका विरुद्ध, व्यथितिका विरुद्ध बोल्न पाइन्छ, तर व्यवस्था मान्दिन, संविधान मान्दिन, यो चाहिँ भन्न पाइँदैन।
होइन, यस्तो नि त व्यवस्थाले ल ठिक छ अरे, ल ठिक छ अरे, व्यवस्था विरोधी भन्न पाइँदैन त व्यवस्थाले दियो के त नेपाली जनतालाई?
यो यस्तो गतिविधि गर्नेलाई छोडिँदैन।
के सुन्नु न भने होइन, पाटै त्यही हो त भने, अर्को त उद्देश्य
त्यो त अर्कै पाटो भयो। तपाईँहरूको राष्ट्रवादी शक्तिहरूको तयारी चाहिँ के छ अब भन्न खोजेँ?
होइन। राष्ट्रवादी शक्तिहरूको तयारी भनेको त यही हो के त भन्दा नागरिकहरूलाई तपाईँको शान्तिपूर्ण विरोध सभामा आह्वान गर्ने, अहिलेसम्म भएका यिनीका कुकृत्यहरूको पटाक्षेप गर्ने, त्यस पछाडि के त भन्दाखेरि के नागरिकलाई सूचना प्रवाह गर्ने, जुलुसमा तपाईँको सहभागी गराउने, विरोध कार्यक्रमहरू गर्ने र सत्ताबाट यिनीहरूलाई लखेट्ने जसरी हुन्छ। यही छन् तपाईँको के त भन्दाखेरि राजावादी शक्तिको। अरू केही तपाईँको उनीहरूको जस्तो के त भन्दा अश्रु ग्यास हान्ने, लाठी प्रहार गर्ने, तपाईँको के त भने हुलुजत गर्ने, यस्तो हिसाब किताबको के त भने राजावादी शक्तिमा त्यो हुँदैन।
अब अप्ठ्यारो परिस्थिति आयो जस्तो देखियो नि, किनभने ज्ञानेन्द्रका विरुद्ध सबै शक्तिहरू एक ठाउँ उभिएका छन्, खास गरी यो गणतान्त्रिक शक्तिहरू। ज्ञानेन्द्रलाई कारबाही गर्छौँ भनेर त उहाँहरूले भन्नुभएको छ। अर्को कुरो, पहिलोपटक गल्ती गर्दाखेरि आज यो स्थानमा हुनुहुन्छ, दोस्रो पटक गल्ती गर्ने प्रयास गर्दैछन् ज्ञानेन्द्र शाहले। नेपाल छोडेर भाग्नुपर्ने अवस्था हुन्छ। ज्ञानेन्द्रले इतिहास पढेका छैनन्, अरू राज संस्था भएका मुलुकहरूको इतिहास पढेका छैनन् र उनले राम्रोसँग अध्ययन गरून्, आन्दोलन मार्फत कुन देशमा राज संस्था पुनर्स्थापित भएको छ भनेर उहाँहरूले भनिरहनु भएको छ नि।
होइन, यो यस्तो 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 सपनामा बरबराएर हुँदैन।
नबुझ्या हुन् ज्ञानेन्द्र शाहले?
यो के त भन्दा
सपनामा राजावादीहरू हुन् कि गणतन्त्रवादीहरू हुन्?
गणतन्त्रवादी सपनामा बरबराएको अवस्था देखिन्छ। किन भन्दा यिनीहरूसँग जनमत छैन। जोसँग जनमत छैन त्यसले खोकेर काम छैन। किन भन्दा उनीहरूले तपाईँको साँच्चै भनौँ भन्दा भ्रिकुटी मण्डपमा ल्याएको सभालाई त्यहाँका नागरिकहरू के भन्थे, किन आइस भन्दाखेरि भत्ता खाना, भत्ता पचाउन आएँ, 2000 भत्ता थियो भनेर भन्ने हिसाब किताबको वातावरण उनीहरूले त्यसरी नै आवाज दिन्थे। भनेपछि के त भन्दा तीनकुनेको हेर्नुहोस्, त्यही दिनको घटना, त्यहाँ कति मान्छे थिए, त्यहाँ चाहिँ मतलब लाखौँ मान्छेहरूको उपस्थिति थियो, मान्छेको भिड कुणुलो यस्तो थियो। किनभने जनमतबाट यिनीहरू के त भने पर भइसके, आउट भइसके। सातवटा टाउका एक ठाउँमा मिलेर तपाईँको गणतन्त्र बाँच्नेवाला छैन।
एउटा कुरा चाहिँ जस्तै राजावादीहरूले कतिपय कुराहरू चाहिँ सुन्दैनन्, नेताहरूले भनिरहेका छन् त ज्ञानेन्द्र किन आउने, के गर्न आउने भनिराखेका छन्, किन आउने ज्ञानेन्द्र?
होइन, ज्ञानेन्द्र ल ठिक छ अरे, ज्ञानेन्द्र पर हिजो चाहिँ उनीहरूले जे भन्यो उनीहरूले भनेको मानेर नेपाली जनताले उनीहरूले नेता स्वीकारेका हौँ, हामीले स्वीकारेका हौँ। तर उनीहरूले चाहिँ मलाई गणतन्त्रले के दियो त नेपालीलाई? तपाईँको के त भने महँगी नियन्त्रण गर्यो कि, विकास दियो कि, तपाईँको शिक्षा स्वास्थ्यमा तपाईँको उद्योग कि, भ्रष्टाचारलाई निर्मूल गर्यो कि, सुशासन दियो कि? यहाँ त के त भन्दा सुशासनको नाउँमा लुट खस्यो, न्याय तपाईँको हरेक क्षेत्रमा चाहिँ भागबन्डाको राजनीति, तपाईँको के त भन्दा उसमा सात दलको सातवटा मान्छेहरूको चाहिँ नि सातवटा दलका टाउकीहरूको आफ्ना आफ्ना मान्छे नियुक्ति। तर नेपाली जनतालाई शोषण कर मात्रै हो।
तपाईँको युएसएडबाट तपाईँको अन्तर्राष्ट्रिय जगतबाट तपाईँको के त भने राष्ट्रपति ट्रम्पले नै भने अहिलेसम्म युएसएआइडीको रकम तपाईँको फ्रड हो है भनेर चाहिँ यिनीहरूलाई फ्रडको रूपमा चाहिँ संसारले देख्यो र अन्तर्राष्ट्रबाट अहिले आउने पैसा पनि अब अहिले ब्लक भएको अवस्था छ। मात्र एउटा पनि ब्रिटेनले अलिअलि दिँदै होला, बाँकी अरू चाहिँ तपाईँको नियन्त्रण गरेको अहिलेको अवस्था छ। किन भन्दाखेरि यिनीहरूले यो मुलुकलाई तहसनहस गर्न, धर्म तहसनहस गर्न, तपाईँको के त भन्दा यहाँको समाज सोसाइटीलाई तहसनहस गर्नका लागि युएसएआइडी आएको रहेछ र त्यो खाएका रहेछन् भन्ने कुरो बुझ्यो
एउटा कुरा त प्रष्ट छ, नेपाली जनताले पनि भनिरहेका छन्, नेपालमा गणतन्त्र आइसकेपछि राजनीतिक दलहरूले देश सके, यहाँका नागरिकहरूलाई देशबाट लखेटे, उद्योग धन्दा कल कारखाना सबै सिद्ध्याए, देशमा बस्न सक्ने अवस्था छैन।
छैन।
त्यस कारणले गर्दाखेरि अब यो व्यवस्थाबाट, यो दलबाट, यो नेताबाट यो राष्ट्र निर्माण हुन सक्दैन। यिनीहरू सबैलाई चाहिँ यो राजनीतिबाट नै आउट गर्नुपर्छ, नभए सम्भव छैन राष्ट्र बनाउन भनेर जनताले भनिराखेका छन्। तर उनीहरूले भनेका केही कुराहरू त जायज छन्। ज्ञानेन्द्र शाह किन आउने, मुद्दा खोइ, एजेन्डा खोइ, भिजन खोइ, आएर के गर्ने?
होइन, यस्तो हो नि त,
तपाईँहरूले भन्नुपर्ने त त्यो होइन खास।
होइन, जनताले के त भन्दा भ्रष्टाचारले आज जनता पिसिएका छन्। भ्रष्टाचारलाई
ज्ञानेन्द्र शाहले भन्नु परेन मेरो भिजन यो छ, राष्ट्र यसरी निर्माण गर्छु, विकास निर्माण यसरी गर्छु, उद्योग धन्दा कल कारखाना यसरी खोल्छु भन्नु पर्दैन ज्ञानेन्द्र शाहले।
होइन, प्रश्न छ तपाईँलाई के त भने यिनीहरूले अहिलेसम्म गरेका भ्रष्टाचारका चाहिँ तथ्याङ्कहरू 46 सालदेखि यताका सबै फाइल चाहिँ झिकेर सबै एक एक गनेर जनताको आवाजलाई चाहिँ हामीले मध्यनजर गरेर राजनीति गर्नुपर्ने अवस्था आउँछ। जनता के भन्छन् भनेदेखि 46 सालदेखि अहिले परिवर्तनको नाउँमा, प्रजातन्त्रको नाउँमा यिनीहरूले मुलुकलाई लुट खसेट गरेको परिस्थितिलाई मध्यनजर गरेर जति भ्रष्टाचार गरे त्यो सबै 46 सालदेखि यताको पाइ पाइ हिसाब गरेर सबै धन महाकाली सन्धिबाट कति खाए, तपाईँको के बाइकबाट कति खाए, तपाईँको के त भन्दाखेरि हरिसिद्धि उद्योग धन्दा बेचेर कति खाए, यो सबै पाइ पाइ हिसाब गरेर तपाईँको राज्य कोषमा जम्मा गरेर अनि उद्योग धन्दा पुनः तपाईँको परिचालन गर्ने, उद्योग धन्दा स्थापना गर्ने, शिक्षा स्वास्थ्यलाई चाहिँ तपाईँको छुट गराउने, तपाईँको युवालाई तपाईँको बोलाउने अर्थात् नेपालबाट चाहिँ बाहिर काम गर्ने वातावरण नभने नेपालको शिक्षा नीतिलाई आमूल परिवर्तन गर्ने। यो नीति त तपाईँको के त भन्दाखेरि अहिलेको अबको परिवर्तन कर्मी
खोइ त राजा चाहने शक्तिहरूले यो एजेन्डाहरू खोइ प्रस्तुत गरेको?
अनि एजेन्डाहरू त सबै भनिराखेकै छन् त। यो एजेन्डा त प्रष्ट छन् नि, किन भन्दा यो भ्रष्टाचारले तहसनहस भएको
दलहरूलाई नेताहरूको विरोध गर्नु एजेन्डा त होइन होला।
होइन। यस्तो छ नि त, यिनीहरूले दिएको कुरा के त भन्दा अहिले महँगी दिए, यिनीहरूले भ्रष्टाचार दिए, यिनीहरूले कुशासन दिए, यिनीहरूले के त भन्दाखेरि कमिसन दिए, यिनीहरूले माफियालाई देश जिम्मा दिए। यो गर्नु हुँदैन भन्ने पक्ष एउटा, यो गर्नुपर्छ भन्ने पक्ष। आज गणतन्त्रवादीहरू यो गर्नुपर्छ, यो पाउनुपर्छ, 17,000को अगाडि 34,000 मार्न पाउनुपर्छ। तपाईँको चाहिँ
राजावादीहरू यसभन्दा अगाडि नै गन्तव्यमा पुगिसक्थे, तर के छ भने उनीहरूको विचार दृष्टिकोण पनि प्रष्ट छैन। र अर्को कुरो, धमिलो पानीमा माछा मार्ने यो सत्ताको खेल, फोहोरी खेलमा उनीहरू पनि लागे। त्यसकारणले यो परिवर्तन आन्दोलन सफल भइरहेको छैन भन्छन्।
होइन, त्यसो होइन। के त भन्दा राजा जुन दुनियाँमा तपाईँको के त भने धार्मिक हिसाब किताबमा जुन जुन मठ मन्दिरमा गए, जनताको आवाज के आयो भन्दा सरकार हामी पिल्स्यौँ, सरकारले नासो उनीहरूलाई जिम्मा दिएको कारणले, जनताको नासो उता जिम्मा दिएको कारणले हामी पिल्स्यौँ र सरकार एक्टिभ, सरकारले चाहिँ मतलब के त भन्दा राजगद्दी सम्हाली बक्सिनु पर्यो भनेर चारैतिर्फबाट आवाज आएको हुँदा राजाले चाहिँ मतलब तपाईँको 7 गते भनेका हुन्।
बाहिर त फेरि के भन्छन् भने यो गणतन्त्रवादी शक्तिहरू अलिकति दलप्रति आस्था राख्नेहरू देखियो ज्ञानेन्द्र शाहको खुट्टी पनि राष्ट्र निर्माण गर्ने टिम हेरौँ त को, दुर्गा प्रसाई, राजाका मान्छेहरू दुर्गा प्रसाई, केशरबहादुर विष्ट, त्यो पुरानो गनाइसकेको पञ्चे नवराज सुवेदी, यस्तालाई बोकेर राजा चाहिँ बैतडी तर्ने अथवा राष्ट्र बनाउने देखियो भनेर भनिराखेका छन्।
होइन, त्यो हुँदैन नि। युवा यस्तो छ त, युवा शक्तिहरूको चाहिँ समूह लिइन्छ नि त।
उनै हुन् मान्छेहरू राजाका।
ती त के त भन्दा
ज्ञानेन्द्रसँग राष्ट्र बनाउने राम्रा मान्छेहरू छैनन्, राम्रा मान्छेहरूलाई अगाडि सार्नु पर्दैन।
यस्तो छ नि त, के त भन्दाखेरि यो समूहगत युवा शक्तिलाई जिम्मा दिने हो नि त। राज्य भनेको त जेनेरेसन चेन्ज हुँदै जाने हो नि त। जेनेरेसनलाई जिम्मा दिने, उनीहरूको जस्तो 7पल्ट प्रधानमन्त्री हुने, 5पल्ट आफै प्रधानमन्त्री हुने, अरूलाई चान्स नदिने त्यो होइन नि।
किन प्रश्न सुन्दाखेरि अलिकति धितो जस्तो सुनिन्छ, तर हामीले प्रष्ट कुराकानी गर्नुपर्छ। कुनै पनि नागरिकको ज्यान सामान्य त होइन।
होइन
जसरी रगतको होली खेलेर चाहिँ गणतन्त्रवादीहरू आएका छन्, 17,000ले त यो अवस्था देख्नको निमित्त त ज्यान गुमाएका त होइनन् नि।
साल होइन,
अनि राजावादीहरूले, ज्ञानेन्द्रहरूले पनि प्रष्ट कुरो नगर्ने, राष्ट्रको विषयमा त्याग गर्न केही तयार नहुने, सत्ताको निमित्त, वंश बचाउनको निमित्त यो खेल खेल्दाखेरि यसको परिणाम के आउँछ?
होइन, यस्तो छ, शान्तिपूर्ण तरिकाले जाने हो, शान्तिपूर्ण तरिकाले यिनीहरूले सत्तालाई जाने मतलब के त भने हस्तान्तरण गर्दैन र भ्रष्टाचार जसरी चाहिँ यो मुलुकमा नेपाली जनतालाई दास बनाएर रैती बनाएर जुन किसिमले यिनीहरूले वातावरण तयार गरेका छन् र मुलुकलाई लुटखसोट मचाएका छन्, यसले के त भन्दाखेरि नेपाली जनता रुष्ट छन्। यसको विरुद्धमा भ्रष्टाचारलाई नियन्त्रण गरेर मुलुकमा विकासका चाहिँ मतलब पहियाहरू चाहिँ छोड्ने बित्तिकै नेपाली जनता तपाईँको के त भन्दा आफ्नो देशमा रहनलाई चाहिँ उनीहरू रहन उनीहरू के त भने लालायित रहन्छन्। किन भन्दा युवा युवतीहरू जस्तो हिजो मात्रै अस्ट्रेलियामा तपाईँलाई म देख्थेँ यो भ्रष्टाचारले गनाएको ओली चोर देश छोड भनेर त्यहाँ जाने एउटा कार्यक्रममा चाहिँ नारा लाग्यो। अब त्यो नारा लागेको भन्दा संसारले आज बुझिसक्यो कि नेपाल भ्रष्टाचारले सकिएको, यो गणतन्त्र भ्रष्टाचारको पोको रहेछ। प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र भनेको यिनीहरूले चाहिँ मतलब जनतालाई झुक्याउने एउटा नारा मात्रै रहेछ र सात दलका सातवटा टाउका मिलेर चाहिँ मुलुक लुट्न मात्रै यिनीहरू गएका छन् र यो नेपाल चोर पसेको देश भएछ भन्ने कुरा आज संसारले देखिसकेको।
होइन, उनीहरूको विषयमा त हामीले धेरै कुराकानी गरेर महत्त्व दिएर समय खेर फाल्न त आवश्यक देखिँदैन, किनभने उनीहरू चाहिँ राजनीतिक दलहरू मिलेर लुट्न आएका हुन्, देश लुट्न आएका हुन्, देश समाप्त पार्न आएका हुन्। त्यो उनीहरूकै गतिविधिले प्रष्ट पारिसकेका छ। राष्ट्र निर्माण गर्ने वैकल्पिक शक्तिहरूले अलिकति बलियो ढङ्गले दृष्टिकोण, विचार, भिजन यो पो प्रस्तुत गर्ने हो त। वैकल्पिक शक्तिमा त खासै त्यस्तो केही पनि देखिँदैन।
यस्तो छ। अब चाहिँ मतलब के त भने यो शक्ति, यो गणतन्त्रवादी शक्तिले झुक्यायो नेपाली जनतालाई
खोइ त अहिले चाहने, राजा चाहने अथवा वैकल्पिक शक्ति हौ भन्नेहरूको अनुहारहरू त्यस्तो बलियो त देखिँदैन।
होइन। अब के त भन्दा तपाईँको सन्तान बलियो लुतो के छ हामी जान्दैनौँ नि त। नेपाली नागरिकको सन्तान बलियो लुतो आफै तयार हुने हो नि त।
अगाडि देखिएका अनुहारहरू उनै नै हुन् राष्ट्र बनाउने।
जस्तो के होइन, भ्रष्टाचारलाई चाहिँ नियन्त्रण गरेपछि अटोमेटिक नेपाल चाहिँ मलाई के त भन्दा बनिन बेर लाग्दैन, किनभने यो सानो देश छ, अन्तर्राष्ट्रियले चाहिँ मलाई सहयोग अनुदान सारा कुरा दिइरहेको अवस्था छ।
अब
मात्र यो देश बिग्रिएको के भने भ्रष्टाचारले हो र कुशासनले हो। त्यसलाई नियन्त्रण गर्ने बित्तिकै के त भन्दाखेरि यो देश बनिन केही बेर लाग्दैन नि त।
त्यो त पहिलो पाइलामै ज्ञानेन्द्र शाह चुके जब नवराज सुवेदीलाई अगाडि सारे।
होइन, नवराज सुवेदीलाई राजाले अगाडि सारेको होइन, एउटा समूहले तपाईँको के त भन्दा उसले चाहिँ केशरबहादुर विष्ट पनि छन्, त्यस्तै दुर्गा प्रसाई पनि छन्, त्यस्तै चाहिँ मलाई यी राजेन्द्र लिङ्गदेन भए, यी सबै चाहिँ मतलब के त भन्दा राजावादी शक्तिहरू जुन जुन देखिएका छन् ती सबैलाई एक ठाउँमा ल्याउन कसले सक्छ त भन्ने हिसाब किताबको आवाज उठ्यो। आवाज उठ्दा हुँदै ऊ चाहिँ मतलब के त भने नवराज सुवेदी चाहिँ अलिक कतै पनि अरू सबैभन्दा सिनियर भएको हुँदा उनले भनेको उनले नियन्त्रण गर्न सक्छ भन्ने मात्रै कुरा हो।
एकले अर्कालाई त्यहाँभित्र मान्दै मान्दैनन्। बरु जनताले त के भनिराखेका छन् भने नेपालमा राजै ल्याउने हो भने नेतृत्वमा ज्ञानेन्द्र शाहीलाई अगाडि सार्दै हुन्छ नि, उनको एउटा युवा पनि छ, जनमत पनि छ, बरु त्यसो भन्छन्।
होइन, यस्तो छ नि त, युवा शक्ति नै आउने हो नि त भोलि आएर। भोलि चाहिँ नि मलाई तपाईँको के त भने ज्ञानेन्द्र शाही जस्तै प्रष्ट वक्ता, प्रष्ट राजेन्द्र लिङ्गदेन जस्तै व्यक्तित्व,
बरु राजेन्द्र लिङ्गदेनलाई नै अगाडि सार्दै भए हुन्थ्यो भन्छन् के।
अनि यस्तै व्यक्तित्वहरू चाहिँ भोलि यिनीहरूले नै राजनीति गर्ने हो नि त। या त के त भन्दाखेरि अहिले एउटा गार्जियनसिपको हिसाब किताबमा अलिक चाहिँ स्वच्छ छवि भएको मान्छेलाई यसो चाहिँ मलाई तपाईँको उभ्याइदिएको अथवा उभ्याएको मात्रै हो। अब अहिले आएर के त भन्दा यो आन्दोलनको संयुक्त सङ्घर्ष समितिको आन्दोलनको कमान्डर पनि अब ऋषि जगमान गुरुङको हातमा आएको अहिलेको परिस्थिति छ र अब यो आन्दोलन सशक्त भएर नेपाली जनताको भावनालाई स्पन्दन गर्दै अब भ्रष्टाचार मुक्त नेपाली नागरिकहरू भ्रष्टाचार मुक्त शासन व्यवस्थाको खोजीमा अथवा त्यसको चाहिँ मलाई के त भने तिर्खामा रहेको अहिलेको परिस्थितिमा अब जगमान गुरुङको संयोजकत्वमा हुने आन्दोलनले तपाईँको के त भन्दा एउटा गति लिन्छ र नेपालमा परिवर्तन पक्का हुन्छ, यसमा दुई मत छैन। किनभने अन्तर्राष्ट्रिय परिस्थितिले पनि के देखाउँछ भन्दा भ्रष्टाचारलाई तपाईँको निर्मूल गर्न लाग्ने तत्त्वलाई नै सहयोग गर्ने अहिलेको परिस्थिति छ संसारको।
र आज साम्राज्यवादी शक्तिहरूले पनि चाहिँ मतलब के त भन्दाखेरि छिद्र खोजिरहेको अहिलेको परिस्थितिमा भ्रष्टाचारले डुङडुङती गनाएका व्यक्तिलाई शासन सत्तामा राखेर मुलुकमा परिवर्तन हुन्छ भनेर आशा गर्नु भनेको त्यो दिवा सपना मात्रै हो। त्यसैले म के देख्छु भन्नुहुन्छ भने प्रदीपजी, अब यो संयुक्त सङ्घर्ष समितिका संयोजक तपाईँको प्राध्यापक डाक्टर जगमान गुरुङको नेतृत्वमा उहाँले एउटा अठोट गरेर जुन किसिमको अबको परिवर्तनका खाकाहरू दिनुहुन्छ, हामी सबै एकताबद्ध भएर हामी अगाडि जाउँ र यहाँ जाने मतलब के त भन्दा उनीहरू आतताई ढङ्गबाट जाने होइन, शान्तिपूर्ण रूपमा जाने मतलब अगाडि बढेर जानु नै यो मुलुकको निकास हो र भ्रष्टाचारलाई कन्ट्रोल गरेर न्यायिक सुशासन नेपालमा स्थापना गर्नु युवाको पनि माग त्यही हो र वृद्धको पनि माग त्यही हो। आज नेपालीले खोजेको भनेको माग के त भन्दा सुशासन, भ्रष्टाचार मुक्त शासन र के त भने विकास। यति तिनवटा कुरा भयो भने शिक्षा स्वास्थ्य त्यहीँबाट आउँछ। त्यसलाई नियन्त्रण गरेर जुन तपाईँको के भने स्वास्थ्यमा शिक्षामा जाने मतलब के त भन्दाखेरि राहत दिने आदि इत्यादि काम गर्ने बित्तिकै त नेपालमा जाने यो स्वर्ग भइहाल्छ। यो 10 वर्षमा यो नेपालै अर्को हुन्छ। मात्र के त भने 46 सालदेखि यता जुन शासनमा गएका प्रजातन्त्र र गणतन्त्रको नारा दिएर मुलुक लुटेर खाने लुटेराहरू चाहिँ मतलब चोर पसेको हुनाले यो चोरलाई बाहिर निकाल्नु नै नेपालको निकास हो र विकासको निकास हो, अथवा नेपालीहरूको एउटा चाहिँ भाग्यको ढोका खोल्नु हो भन्ने हिसाब किताबको आजको आकलन संसारले र नेपाली जनताले त्यही नै आशय लिएको अहिलेको परिस्थिति हो।
राजा ज्ञानेन्द्र निश्चित फर्किन्छन् भनेर तपाईँहरूले आकलन गरिरहनु भएको छ। बाहिर त के चर्चा सुनिन्छ भने ज्ञानेन्द्र शाह फँसे, अब नराम्रोसँग फँसे, राजावादीहरूले फसाए लगेर।
यस्तो छ, राजा ज्ञानेन्द्र हिजोसम्म त म मान्दै थिइनँ राजा कसरी आउँछन् भनेर। अब चाहिँ यो निश्चित भयो कि गणतन्त्रवादीहरू तपाईँको आतताई ढङ्गले चाहिँ मलाई अगाडि निस्किएर तपाईँको के त भने शान्तिपूर्ण जुलुसमाथि अश्रु ग्यास, लाठी प्रहार, तपाईँको के त बन्दुक जब हिर्काउन थाले, यिनीहरूको मरण आफ्नो ज्यान आफूले खने र अब चाहिँ मतलब के त भन्दा यी देशद्रोही भए, यी राष्ट्रद्रोही भए र यिनीहरूले के त राष्ट्रिय गान गाउँदै गरेका नागरिकहरूमाथि चाहिँ मतलब अश्रु ग्यास र गोली हानेर यिनीहरू राष्ट्रद्रोहीको दर्जामा गएर आज संसारले पनि त्यही मूल्याङ्कन गर्ने अवस्था सिर्जना भएको छ र भोलि अन्तर्राष्ट्रिय परिस्थितिमा यही आवाज पुग्नेछ। मलाई लाग्छ अब राजा नजिकै राजाको सिंहासन खाली गर्दा अब हुन्छ। राजा चाहिँ मतलब सिंहासनमा चढिसकेको मतलब नजिकै
कसले राख्छ, कसले? सिंहासन त खाली नै छ।
होइन राख्न
ज्ञानेन्द्रलाई त्यहाँ त्यो सिंहासनमा कसले बोकेर लगेर राख्ने?
होइन, त्यहाँ जाने वातावरण तयार भइसक्यो अब। किनभने यी आतताईहरू यिनीहरूले केही गर्नै सक्दैन। यिनीहरू त के त भन्दाखेरि हात गोडा बाँधिएको अवस्थामा पुगिसके। किन भन्दा यिनीहरूसँग जनबल भएन। जनबलले हो राजनीति गर्नु भने। राजनीति भनेको जनताको हो, त्यो जनबल उनीहरूका पुर्खाले दिएको होइन। जनताले तपाईँलाई सुशासन, विकास र तपाईँको के त भन्दा न्यायिक सुशासन, दण्डहीनताको अवस्था ल्याइदेऊ भनेर चाहिँ तपाईँको के त चुनेर पठाएका व्यक्ति हुन्। आज उनीहरू त्यहाँबाट चुकिसकेको र उनीहरू द्रव्य विचास भएर मुलुक लुटी खाने भएको हुनाले उनीहरू नेपाली जनताबाट गनाए। जहाँ गयो ओली चोर देश छोड भन्ने नारा छ। अस्ट्रेलियामा नारा लाग्यो, अब मलाई लाग्छ थाइल्यान्डमा पनि चाहिँ मलाई उनीहरू
नाराले त उनीहरूलाई छुँदैन हिजो आज।
होइन। त्यसो भने त गलत आउनुपर्छ। अब नेपाली सेनाले बुझ्नु पर्यो, नेपाली जनताको आवाजलाई चाहिँ मध्यनजर गर्नु पर्यो, एउटा शक्ति त छ नि त। र अन्तर्राष्ट्रिय परिस्थितिले भन्नु पर्यो तँलाई चाहिँ मलाई के त भन्दाखेरि यसरी नेपाली जनताको भावना प्रतिकूल तैँले राजनीति गर्न पाउँदैनस्, सत्तामा बस्न पाउँदैनस् भनेर भन्नु पर्यो। अब त्यो कुरो चाहिँ मलाई अब तयार भइसक्यो, अब हुन्छ र नजिकै हुन्छ। यो भएर नेपालमा राजा स्थापना हुन्छ।
हस्, अत्यन्त आभारी छु हजुरको यो असाध्यै महत्त्वपूर्ण समय र विचारको लागि।
धन्यवाद। मेरा विचारहरू सम्प्रेषण गर्ने यहाँले अवसर दिनुभयो। तपाईँको हिमाल अनलाइन परिवारलाई मेरो तर्फबाट धन्यवाद र श्रोतागणलाई मेरो नमस्ते।
Himal Online TV.